नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा हामी गयौँ। सर्वोच्च अदालतले त्यो मुद्दाको किनारा गएको चैत्र 18 गते फैसला गरिदियो, नेपाल सरकारको निर्णय गलत छ भनेर चैत्रमा निर्णय गरिदियो। पूर्णपाठ आउँछ, पूर्णपाठ आउँछ भनेर हामी बसिरह्यौँ र त्यो पूर्णपाठ आश्विन 18 गते मात्र पूर्णपाठ आयो। आइसकेपछि अब संस्थालाई हिजोको त्यो 75 सालमा सम्बन्ध रहेको, 36 सालदेखि 75 सालसम्म रहेको नारायणी यातायात व्यवसायी सङ्घलाई व्यवस्थित ढङ्गले, ठिक ढङ्गले यसलाई परिचालन गर्नुपर्ने, यसलाई सञ्चालन गर्नुपर्ने दायित्व फेरि हाम्रो काँधमा आयो। आइसकेपछि यसलाई विधि विधान नीति अनुसार ढाल्नको निमित्त हामीले पर्सि 17 गते साधारण सभा बोलाएका छौँ। त्यो साधारण सभाको पूर्व सन्ध्यामा मैले पत्रकार साथीहरूलाई विनम्रपूर्वक यहाँ आउनको निमित्त अनुरोध गरेँ। जो साथीहरू उपस्थित हुनुभएको छ, सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्दै संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको निमित्त म नारायणी यातायात व्यवसायी सङ्घका अध्यक्ष आदरणीय अध्यक्ष हिरलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले पनि हामीले कर कार्यालयको कारणबाट हामीले अहिले पनि मतलब बालसभा गरे तापनि हाम्रो चुनाव हुनुपर्ने थियो, तर चुनाव हुन सकेको अवस्था छैन, किनभने चुनाव गर्ने बित्तिकै दुनियाँ हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा समय सीमा बाँधेर त्यो चुनाव गर्ने निर्णयमा पुगेका छौँ। र यसमा चाहिँ बालसभा चाहिँ किनभने हाम्रो विधान त फागुन मसान्तभित्र विधान त गर्नुपर्ने कुरा हो, त्यसले गर्दा त्यो गर्न खोजेका छौँ। र सबै पत्रकार साथीहरूलाई 17 गतेको लागि सबैलाई फेरि पुनः आमन्त्रण गर्न चाहन्छु। केही चिठी यताउता भयो भने त्यसलाई सामान्य रूपमा ठानेर अनुरोध गर्न चाहन्छु। र खास गरी तपाईँहरूले तिन तिनवटा साइनबोर्ड पनि राख्नु भएको छ भन्ने कुरा जुन आउँछ, त्यो प्रश्न आउँछ, त्यस विषयमा पनि तपाईँहरूसँग स्पष्ट गर्न चाहन्छु। खास गरी सरकारले जब कम्पनी जा भनेपछि र सबैतिरका कम्पनीहरू धमाधम दर्ता हुन थालिसकेपछि र हामीले पनि व्यवसायसँग रकम उठाइसकेको स्थितिमा नारायण व्यवसाय सङ्घबाट हेर्न नसकेपछि कम्पनी जा भनेपछि हामीले नारायण व्यवसाय सङ्घको सबै त्यसको सम्पूर्ण मतलब दुर्ना हेर्ने गरेर नारायण सङ्घ हेटौँडा गठन गऱ्यौँ।
माथि केही भएन।
त्यो गठन गरिसकेपछि त्यसमा दुर्ना अहिले पनि हामीले हेरेको अवस्था छ भने र त्यसपछि हामीले चाहिँ मतलब मुनाफा रहित कम्पनी खोलेका हौँ त्यो, तर त्यसपछि हामीले दर्ता गर्ने उ भएपछि त्यो फेरि एउटा रिपोर्ट बन्यो, त्यो कम्पनी अहिले त्यसपछि हामी पछि कसैले पनि दर्ता गर्न सक्ने अवस्था छैन। र त्यति हुँदाहुँदै यिनीहरू मतलब मुनाफा रहित कम्पनी फेरि दर्ता गर्न थाले, फेरि सिद्धिकरण गर्न थालेपछि कम्पनी तिमीहरू जाऊ भनेर जुन अध्यादेश राष्ट्रपतिबाट सम्मान्य राष्ट्रपति विद्या भण्डारीज्यूबाट अध्यादेशमा स्वीकृत भयो, त्यसपछि फेरि हामीले पुरानो नारायण कम्पनी सञ्चालन गऱ्यौँ। र अहिले दुइटै एक्टिभाइज भएको अवस्था छ। पुरानो नारायण कम्पनीबाट भ्याटको सँग उ गरेका छौँ भने अर्को नारायण सङ्घबाट सबै दुर्ना हेरेका छौँ भने यता बस सञ्चालन चाहिँ हामीले पुरानो नारायणबाट गरेको अवस्था छ। र यति हुँदाहुँदै तपाईँहरूलाई जानकारी के गर्छौँ भने हामी अब यो दुईवटा संस्था चाहिँ बिस्तार, दुईवटा कम्पनी जुन छ त्यो चाहिँ बिस्तार बिस्तार एकैचोटि नहोला, 2-4 वर्ष लाग्ला, त्यसलाई चाहिँ बिस्तार बिस्तार कारोबार बिस्तार सीमित गरेर नारायण विशेष सङ्घबाट चाहिँ कारोबार सम्पूर्ण रूपमा गर्ने किसिमको निर्णयका पुगेका छौँ। र त्यसले गर्दा यो अहिले जुन हामीले बालिसभा गर्न लागेका छौँ, मलाई लाग्छ हामीले तयारी राम्रैसँग गरेका छौँ। यो तयारीको लागि त्यो खास गरी विशेष गरी काठमाडौँमा पनि हामीले 3 गते व्यवसाय बोलायौँ, 7 गते चितवनमा र 10 गते वीरगन्जमा व्यवसाय बोलाएको छौँ। र करिब करिब यहाँको समस्या विषय हेटौँडाको चाहिँ सम्पूर्णलाई जानकारी भएको अवस्थामा यहाँ विशेष रूपमा बालसेवा गर्नुपर्ने कारणले हामीले बालसेवा बोलाएको छौँ। र तपाईँहरूको पनि पक्कै पनि विशेष रूपमा सहयोग हुनेछ र के कुराहरू छ भने पनि त्यसमा हामीले स्पष्ट गर्न चाहन्छौँ र स्पष्ट गर्ने पनि छौँ। र यो अझ पनि हामी चाहिँ के चाहन्छौँ भने अस्ति पनि राजनीतिक रूपमा राजनीतिक नेताहरूसँग हाम्रो सल्लाहकार बैठकमा हामीले भनेका थियौँ, यो यसलाई चाहिँ सामाजिक रूपान्तर हामी गर्न चाहन्छौँ। खास गरी जे हामी हिजो 74 साल अगाडि थियौँ त्यसलाई फेरि सामाजिक रूपान्तर गर्न चाहन्छौँ र व्यवसायीहरूले सामाजिक रूपमा रूपान्तर हुन चाहेका छन्, यसलाई गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत हामी हिँडेका छौँ। तर के भने ट्याक्सको कारणले हामी धेरै समस्या झेलिरहेको अवस्था छ। अहिले पनि हामी 1 करोड 84 लाख रुपियाँ अहिले पनि हामीले ट्याक्स तिर्नुपर्ने छ, जबकि हामीले त्यसमा कुनै पनि कर उठाएको थिएनौँ। भ्याट मतलब यसमा भ्याट लाग्छ भनेर मतलब महालेखा परीक्षकले टिप्पणी उठाइदियो। र तपाईँलाई स्पष्ट रूपमा अझ हजुरलाई जानकारी के गर्न चाहन्छु भने 76 जिल्लामा जुन हामीले शुल्क काट्छौँ, 76 जिल्लामा कहीँ पनि भ्याट लागेको अवस्था छैन। यही जिल्लामा चाहिँ भ्याट लागेको अवस्था छ। त्यो पीडा त हामीले खेपेका छौँ। त्योभन्दा अगाडि पनि 2-2.5 करोडभन्दा बढ्ता हामीले ट्याक्स तिरिसकेको अवस्था छ भने अर्को तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जब 71 सालपछि हामीले ट्याक्स तिर्न गयौँ, खास गरी विभिन्न 300, 500, 600 संस्थाहरू छ, अधिराज्यहरूमा यातायात व्यवसायी संस्थाको नाममा सञ्चालन भएको अवस्था थियो। सबैले बिना मुनाफा रहित संस्थाको भनेर सबैले प्रमाणपत्र दिएको कारणले कसैले ट्याक्स तिरेको थिएन भने यही एउटा संस्था जसले चाहिँ 71 सालदेखि हरेक वर्ष 30-35 लाख 40 रुपियाँ ट्याक्स तिरेको अवस्था छ, कर्मचारीको 1% तिरेको अवस्था छ, भत्तामा 15% तिरेको अवस्था, सबै तिरेको अवस्थामा पनि हामीले अहिले ट्याक्स रूपमा के भने अझ भनौँ भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु के भने यो भ्याट लाग्ने सिलसिलामा हामीले तौलमूलमा भ्याट लाग्छ भनेर भनेपछि भ्याट अब कसरी लाग्छ, जबकि हामीले निर्देशन चाहिँ यातायात व्यवस्था कार्यालयबाट प्यानमा जानुपर्छ भनेर भनेपछि हामीले प्यान काटेको छ, भ्याट काटेको छैनौँ, यो तिर्नु पर्दैन भनेपछि यो विषयमा धेरैचोटि छलफल भएपछि कर कार्यालयमा के भने तपाईँलाई जरिवाना लाग्छ यो निर्णय भएर आज तपाईँले यो तिर्नु परेपछि हामीले समय सीमा माग्यो। मलाई लाग्छ 15-16 गतेभित्र होला, 21 गते होइन 24 गतेभित्र चाहिँ हामीले तिर्छौँ सरलाई, 24 लाख रुपियाँ हामी तिर्छौँ, अब जे लाए पनि सुदण्ड लायो भनेर हामीले भनेको थियौँ। तर के भयो भने अब कहाँबाट पूर्वाग्रही भएर 21 गते हामीले त्यो ब्याज स्याज सबै साउ गरेर 90 लाख रुपियाँ जरिवाना टिकेको अवस्थामा हामीले त्यो मुद्दा पनि खेप, अहिले मुद्दा पनि गएको अवस्था छ भने अहिले त्यो विषयमा निर्णय भएको छैन भने अरू भ्याटको विषयमा 2 करोड 90 लाख रुपियाँ लागेको अवस्था थियो। हामीले त्यसमा मुद्दा जान सकेनौँ, किनभने 33% राख्नुपर्ने ठुलो एमाउन्ट भएर मुद्दा जान सकेनौँ। तर कानुनी रूपमा हामीले गयौँ, तर ट्याक्सको विषयमा प्रोसेस चाहिँ मतलब यातायात आन्तरिक राजस्व कार्यालयमा पुनरावेदन गर्नुपर्ने भएकोले त्यो विषयमा हामी सफल भएनौँ। र अहिले पनि हामीले वार्षिक सभामा यो ट्याक्स चाहिँ जसरी अब यसको सल्टाउनुपर्छ भनेर हामीले त्यो प्रयास पनि गरेका छौँ भने अर्को दोस्रो चाहिँ मतलब के भने आर्थिक समिति जो संसदको निकाय हो आर्थिक समिति, त्यहाँ पनि हामीले पुनरावेदनको लागि अनुरोध गरेका छौँ। मलाई लाग्छ केही निर्णय आउला र त्यसमा चाहिँ हामीले आशावादी पनि छौँ। र खास गरी आज जुन वार्षिक सभाको लागि पूर्व तयारी स्वरूप हामीले जुन तपाईँहरूलाई आमन्त्रण गरेर पत्रकार साथीहरूलाई आमन्त्रण गऱ्यौँ, त्यसको निमित्त तपाईँ यहाँहरू यहाँ उपस्थित भइदिनु भयो। त्यसको निमित्त विशेष रूपमा संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापनसहित आफ्नै केही कुराहरू तपाईँहरूको प्रश्नमा केही शङ्का कुरा छ भने प्रश्न गरिदिन अनुरोध गर्छु।
पिसाबबाट किट राखेर मूलत किडनीको समस्या के छ भन्ने कुरोलाई चाहिँ फाइन्ड आउट गरिदिने भन्ने कुरा छ। त्यो स्वास्थ्य जाँच महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। त्यो 7:30 बजेबाट काउन्टर खुला हुन्छ। म साथीहरूलाई विनम्रपूर्वक अब हाम्रै पनि इष्टमित्र ऊ छन् भने लिएर आएर त्यो उपयोग गर्नुहुन्छ, किनभने यहाँ मेडिसिटीबाट आएको छ, त्यो टिम आएको छ। हाम्रो घर परिवारले नै हामीलाई शङ्का लागेको छ भने त्यो उपयोग गर्नलाई हुन्छ। त्यो 7:30 बजीबाट हामी सुरु गर्छौँ।